नेपाली फुटबलको लागि बिहिबारको बिहान स्वाभाविक रहेन। इतिहासमै पहिलोपटक नेपाली फुटबल अन्तर्राष्ट्रिय निलम्बनको एउटा खबर सहित बिहिबारको सूर्य उदायो नेपाली फुटबलका लागि। उसो त नेपाली फुटबल लामो समयदेखि यो फिफाको निलम्बनमा पर्ने कुराको चर्चा, शङ्का, आशंकाका बीचमा र इभन फिफाको पटक पटकको चेतावनीहरूलाई बेहोर्दै अगाडि बढिराखेका थियो। पछिल्ला केही वर्ष यता नेपाली फुटबलमा मौलाउँदै गएको बेथिति, विसङ्गति, आर्थिक अनियमितता, कुशासन लगायतका रोगहरूले नेपाली फुटबललाई एउटा नचाहेको अवस्थामा पुर्यायो। त्यो भनेको अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको निलम्बनको अवस्थामा पुग्यो र नेपाली फुटबल अन्तर्राष्ट्रिय निलम्बनमा परिरहँदाखेरि फिफाबाट अथवा एएफसीबाट प्राप्त हुने सहयोग रकमका मात्र कुरा होइनन्, नेपाली फुटबलले अन्तर्राष्ट्रिय जगतमा आफ्नो उपस्थिति नै जनाउन नपाउने अवस्था सिर्जना भयो। नेपाल र अन्तर्राष्ट्रिय फुटबलको बिचको एउटा जुन पुल थियो त्यो पुल भाँचिने अवस्था सिर्जना भयो र त्यसबाट सबैभन्दा बढी पीडित कोही भयो, कोही हुन्छ भने नेपाली फुटबल खेलाडीहरू नै त्यसबाट सबैभन्दा बढी पीडित हुन्छन्। हुन त नेपाली फुटबल खेलाडीहरूले लामो समयदेखि देशभित्रै पनि फुटबल खेल्न पाऊँ भनेर आन्दोलन गर्नुपर्ने अवस्था थियो, उनीहरू पीडित नै अवस्थामा थिए र अब अन्तर्राष्ट्रिय सहभागिताहरूबाट पनि वञ्चित हुने भएपछि खेलाडीहरू कुन मनोदशाबाट गुज्रिरहेका छन्, आज हामीले यी विषयमा केही खेलाडीहरूसँग कुराकानी गर्दैछौँ र सुरुवात हामी गर्दैछौँ। अहिले हामीसँग नेपाली फुटबल निलम्बनमा परेको अवस्थामाथि कुराकानी गर्नका लागि हुनुहुन्छ फुटबल खेलाडी सङ्घका अध्यक्ष तथा पूर्व राष्ट्रिय खेलाडी विक्रम लामा। विक्रम, के छ आजको दिनलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
तपाईँले अघि भन्नुभएको जस्तो एउटा कठिन समय, नेपाली फुटबल इतिहासमै पहिलोपटक यो अवस्थामा आइपुग्दाखेरि को समय हो जस्तो लाग्छ भने अर्को भनेको केही कुराहरू असल हुनको लागि, राम्रो हुनको लागि, सुरुवात गर्नको लागि छुट्याइएको समय पनि हुनसक्छ भन्ने रूपमा नेगेटिभ प्लस पोजिटिभ दुवैतर्फमा लिएको छु मैले। जे भयो त्यो राम्रो भएन, जे हुन्छ राम्रो हुनुपर्छ भन्ने हो।
अब के होला, तपाईँ त खेलाडीहरूको नेतृत्व गरिरहनु भएको छ, तपाईँ खेल्न पाऊँ भनेर धेरैचोटि सडकमै पनि उत्रिनु भयो होइन, एन्फामा ठुलो आन्दोलनहरू गर्नुभयो, सबै गरेर आउनुभयो। आजको दिनले, आजको जुन यो हिजो रातिको फिफाको जुन निर्णय आयो, यसपछि अब खेलाडीहरूको अवस्था के होला नेपाली खेलाडीहरूको?
अहिले मात्र होइन, विगतमा पनि तपाईँले देखिरहनु भएको छ, तपाईँ आफैले पनि भन्नुभयो कि धेरै लामो समयदेखि हामी खेलविहीन अवस्थामा थियौँ होइन। यो पछिल्लो 2 वर्ष, 3 वर्ष, 4 वर्ष मात्र नभइकन मैले आफैले पनि 21 वर्ष खेल्दै गर्दाखेरि जम्मा 7-8वटा लिग खेल्दाखेरिको अवस्थाले यो देखाउँछ नै। तर अब कन्सर्नको विषय चाहिँ के हो भने अब यो अवस्था सधैँ रहिरहने हो कि अब यो चेन्ज हुनुपर्छ भन्ने विषयमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो हिजोसम्म के थियो भन्दाखेरि देशभित्र डोमेस्टिक फुटबलहरू नभए पनि काम चलाउ रूपमा गोल्ड कपहरू खेलेको भरमा तपाईँहरूले आफूलाई फिट राख्नुहुन्थ्यो र त्यसैको आधारमा कम्तीमा इन्टरनेसनल एक्सपोजर चाहिँ नेपाली खेलाडीहरूले पाइरहेको थिए। भर्खरै मात्र महिला साफ च्याम्पियनसिप पनि खेलेर नेपाली टिम फर्कियो। अब त त्यो चिजहरू पनि सबै बन्द भयो नि त।
होइन, आन्तरिक फुटबल त बन्द हुँदैन, आन्तरिक फुटबल त सम्बन्धित निकायले गर्नुपर्छ, गर्न सकिन्छ। अब कसैले यो कुरालाई कुन रूपमा लिन्छ भन्ने कुरा पनि हो। अब अन्तर्राष्ट्रिय रूपमा फिफाबाट ब्यान हुनु भनेको अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागिता, अन्तर्राष्ट्रिय फिफाबाट आउने ग्रान्टदेखि लिएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ पदाधिकारीहरूले गर्ने किसिमको सहभागिताहरूलाई रोकिएको हो होइन। अब उहाँहरूको मोनिटरिङ पश्चात यो कुराहरू कुनै न कुनै बेलामा खुलिन्छ नै भन्ने मलाई विश्वास छ। तर आन्तरिक रूपमा जुन किसिमको प्रतियोगिताहरू खेल्ने वातावरण हुनुपर्ने हो त्यो हुनुपर्छ र सम्बन्धित निकायमा जो कोही पनि रहन्छन् भने उहाँहरूले गर्नुपर्छ भनेर म बुझ्छु।
तपाईँको एकजना कलिग, तपाईँको अलि जुनियर कलिग होइन, तपाईँको सहयात्री विशाल श्रेष्ठ अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हुनुभएको छ होइन। उहाँ पनि हिजो आन्दोलनमा तपाईँहरू सँगसँगै नेतृत्वदायी भूमिकामा हुनुहुन्थ्यो। अब के हुन्छ, यो रोकिएका सबै लिगहरू कम्पिटिटिभ फुटबल फर्किन्छ नेपालमा?
त्यो गर्नुपर्छ, हुनुपर्छ भन्ने हाम्रो माग रहि नै रहन्छ। हिजो पनि हामीले नितान्त खेलको मात्र माग राखेका हौँ र आज पनि राख्छौँ होइन। र तपाईँले भन्नुभएको जस्तो त्यो आज हिजो सडकबाट सङ्घर्ष गर्दै गरेका व्यक्ति अब आज सत्तामा अथवा सदनमा पुगेका छन् भनौँ भने एक हिसाबले भन्दाखेरि उहाँ हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, प्रश्न धेरै गर्नु पनि भयो, आज जवाफ दिने ठाउँमा हुनुहुन्छ र उहाँसँग जवाफ माग्ने जिम्मेवारी हाम्रो हो।
यसमा कुनै पनि दुई मत रहन्न र हाम्रो अपेक्षा गभर्निङ बडीले यस्ता कुराहरूमा बढी ध्यान दियोस् र खेलाडी, खेलकर्मी भनौँ न, फुटबल हाम्रो जुन हिसाबले फुटबलकर्मी उहाँहरूको सबैको चाहिँ आफ्नो एउटा सोचाइ, सपना, लक्ष्य पुरा गर्नको निम्ति चाहिँ सङ्घर्ष गर्न पाउनुपर्छ र त्यो सङ्घर्ष गर्ने वातावरण बनाउनुपर्छ।
गभर्निङ बडी त अब रहेन नि त।
अब यो के कारणले रहेन र किन रहेन भन्ने उहाँहरूको जुन छलफल छ त्यो छलफल पश्चात भएका कुराहरूबाट जसले जिम्मेवारी लिन्छ उसले त गर्नु पर्यो।
तपाईँले एकदमै समराइज गरेर भन्ने हो भने किन रहेन, आजको अवस्था किन आयो नेपाली फुटबलमा?
एकदमै क्लियर छ यो कुरा। प्रत्येक क्षणमा तपाईँहरू फर्केर हेर्नुहुन्छ भने आफ्नो व्यक्तिगत केही व्यक्तिहरूका व्यक्तिगत स्वार्थ, व्यक्तिगत इच्छा, सत्ताभोगी अथवा आपसी द्वन्द्वले गर्दाखेरि यो अवस्था आइपुगेको, सबैले भन्दाखेरि सामान्य रूपमा भन्दाखेरि इगोको कारणले गर्दाखेरि यो अवस्था आइपुगेको जुन आउनु हुँदैन थियो भने।
कसको इगो, तपाईँको र मेरो कि कसको?
जसले नेपालमा फुटबल चलाइरहेको थियो, चलाइरहेको छ, विगतदेखि पनि चलाइरहेको थियो, उहाँहरू बिचको आपसी द्वन्द्वले गर्दाखेरि यो अवस्था आएको।
तपाईँले भन्न खोज्नुभएको तपाईँको सङ्केत एन्फा नेतृत्व हो।
अखिल नेपाल फुटबल सङ्घलाई नै हामीले यो कुराको दोष दिनुपर्छ, किनभने उहाँहरू नेतृत्वमा रहिसकेपछि सम्पूर्णले आफ्नो जिम्मेवारी वहन गर्नुपर्थ्यो। कोही बच्न कोही बन्न जुन किसिमको द्वन्द्व भयो त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ आज यो अवस्था आएको।
अब के गर्नुपर्छ?
अब यो मलाई जहाँसम्म लाग्छ एउटा नयाँ ढङ्गले जुन किसिमले काम गर्ने एउटा वातावरण बनेको छ त्यसलाई चाहिँ गभर्निङ बडीले पनि एकदमै ब्याक गर्नुपर्छ।
तपाईँले आजको मितिमा भन्नुभयो गभर्निङ बडी को हो?
अखिल नेपाल फुटबल सङ्घलाई गभर्निङ गर्ने भनेको राखेपनि हो। त्यो हाम्रो खेल देशको प्रमुख खेल संस्था, खेल संस्था भनौँ न, राखेपनि हो। राखेपले त्यो किसिमको निर्देशन दिएर निर्देशन अनुरूप चाहिँ अखिल नेपाल फुटबल सङ्घलाई चलाउन सक्नुपर्छ र अखिल नेपाल फुटबल सङ्घमा आउने नेतृत्व पनि इमान्दार फुटबलप्रतिको इमान्दार व्यक्तित्वहरूले गर्नुपर्छ।
राखेपले नयाँ तदर्थ समिति बनाउन लाग्यो हो, तपाईँलाई केही जानकारी छ यो विषयमा?
त्यसको खासै मलाई जानकारी भएन, हुन्छ अरे भन्ने चाहिँ सुनेको, तर यो विषयमा मलाई ठ्याक्कै एक्ज्याक्ट के भन्ने चाहिँ थाहा भएन।
सरकारसँग तपाईँ पछिल्लो समय अलिक संवादमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले छुइनँ। हामी जुन बेलामा अखिल नेपाल फुटबल सङ्घ निलम्बनमा थियो त्यति बेलामा हामीले खेलकुद मन्त्रीज्यू समक्ष चाहिँ अवस्था के हो, समस्या के हो, समस्याको समाधान के हुन सक्छ भन्ने कुराहरूमा चाहिँ हामीले अब फुटबल खेलाडीहरूको जुन किसिमको कुरा थियो त्यो चाहिँ राखेका थियौँ। त्यस पश्चात हाम्रो संवादमा छैन।
तपाईँहरूको एउटा कुरा थियो कि बटम लाइन चाहिँ यो relegation promotion league, tier league चाहिँ टायर फुटबल हुनुपर्छ भन्ने थियो, डिभिजन फुटबल। तपाईँ त्यो कुरामा अहिले उत्तिकै स्ट्यान्ड गर्नुहुन्छ कि परिस्थिति फेरिएपछि होइन अब परिस्थिति अनुसार फुटबल अगाडि बढाउने भन्ने हो?
होइन, म अझै पनि त्यो टायर लिगहरू नेपालमा हुनुपर्छ भन्ने नै हो। त्यति बेला पनि हामीले त्यही आवाज उठाएका थियौँ र हामीले चाहिँ चैत अन्तिम अवस्था अन्तिमतिरको हामीले डेट पनि निकालेका थियौँ, उहाँहरूले दिनुभएको थियो। त्यस लगतै निलम्बनको कारणले गर्दाखेरि झन्डै झन्डै 1.5 महिना होला रोकिसक्यो। त्यस पश्चात पनि खुलिएको झन्डै झन्डै 1.5 महिनामा पनि उहाँहरूले केही गर्नु सक्नु भएन, त्यो कुराहरूलाई निरन्तरता दिनु भएन। त्यो उहाँहरूको अब सम्बन्धित निकायको अब एक्जिक्युट गर्न सक्ने ठाउँबाट उहाँहरूले गर्नुपर्थ्यो जस्तो लाग्छ मलाई, त्यो भएन। तर पनि मेरो हामी खेलाडीहरूको र कुनै पनि फुटबल नेसन्सको चाहिँ फुटबल डेभलपमेन्टको लागि टायर टुर्नामेन्ट चाहिँ आवश्यक पर्छ, टायर लिग्सहरू नै आवश्यक पर्छ भन्ने हो, त्यो मेरो रहि नै रहन्छ।
अहिले सरकारकै एकदम अग्रसरतामा एक हिसाबले भन्यो भने सरकारले एकदमै अनरसिप लिएको एउटा प्राइभेट लिग एनएसएल को घोषणा भएको छ। यो परिस्थितिले एनएसएललाई के इम्प्याक्ट गर्ला?
यसको अब कसले इनिसिएसन लिएको हो के हो भन्ने कुरा एक्ज्याक्ट लेखाजोखा त मसँग नहोला होइन, तर जुन सोसल मिडियादेखि लिएर समाचार पत्रहरूमा देखियो त्यो अनुसार भन्ने हो भने अब खेल नभइरहेको अवस्थामा खेल गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले गर्नुभएको होला। तर मेरो चाहिँ सोचाइ के हो भने यो कहिलेसम्म हुन्छ र कस्तो अवस्थामा हुन्छ, यसको दीर्घकालीन योजना के हो भन्ने कुराको चाहिँ प्रष्ट भएर गर्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ।
यो निलम्बनले एनएसएललाई कतिको इम्प्याक्ट गर्ला?
यो मान्यता प्राप्त लिग नभएको कारणले गर्दाखेरि कुनै पनि बेलामा गर्न पाउनुहुन्छ उहाँहरूले।
अब तपाईँ हिजो सँगै आन्दोलनमा टायर लिग, डिभिजन लिगको लागि सँगै तपाईँसँग काँधमा काँध मिलाएर चाहिँ आन्दोलनमा उत्रिनु भएको तपाईँको साथी अहिले चाहिँ उपाध्यक्ष हुनुहुन्छ। तपाईँहरू त अब फेरि दुई किता भयो, तपाईँ त फेरि प्रतिपक्षमै हुनुहुन्छ। अब तपाईँ टायर लिगका लागि अब तपाईँ चाहिँ विशाल श्रेष्ठको टेबलमा त्यत्तिकै चर्को र त्यत्तिकै खरो रूपमा जानुहुन्छ?
मजाले त्यसमा दुई मात्रै भएन, किनभने हामी सङ्घर्ष गर्दै गर्दा सही कुराको लागि सङ्घर्ष गरेका हौँ र मलाई विश्वास छ उहाँ त्यहाँमा गएर पनि सही कुरामै प्राथमिकता दिनुहुन्छ उहाँहरूले। हामीले टायर लिग डोमेस्टिक फुटबलको स्ट्रक्चर बलियो हुनुपर्छ भन्ने हाम्रो माग हो, त्यो बलियो टायर लिग्सहरूले नै गराउँछ र लिग खेल्ने वातावरण बनाउन सक्नुपर्छ। यदि सकेन भने त्यसको चाहिँ दीर्घकालीन वैकल्पिक उपाय दिनुपर्छ।
अब जस्तो डोमेस्टिक फुटबललाई गभर्मेन्टको सपोर्ट भयो भने, किनभने because of government आज यो अवस्था आएको छ होइन, गभर्मेन्ट पनि अब फुटबलको एउटा मेजर स्टेक होल्डरको रूपमा आइसक्यो फुटबल पोलिटिक्सको। त्यस कारण गभर्मेन्टले त्यो जिम्मेवारी लिनुपर्छ र डोमेस्टिक फुटबललाई चलायमान बनाउनुपर्छ भन्ने कुरामा त तपाईँको सहमति नै देखियो।
त्यो मात्र भएन, कसैले कसैलाई सपोर्ट गरेर मात्र हुँदैन। यो चाहिँ फुटबल त्यसरी बन्दैन। सपोर्ट मात्र गर्ने भयो भने त आज झन् झन् करोडौँ पैसा चाहिँ विदेशबाट आउँदै गर्दाखेरि हाम्रो फुटबल झन् बलियो हुनुपर्ने हो। मेरो बुझाइ चाहिँ व्यवस्थापन बलियो हुनुपर्छ, व्यवस्थापन राम्रो हुनुपर्छ। जुन किसिमले नेपाली फुटबल आज आधुनिकीकरण, वैज्ञानिकरण भइरहेको छ, त्यसलाई अँगाल्नको निम्ति पूर्ण रूपमा नसकौँला, सेवा सुविधाले नसकौँला, उपलब्ध फेसिलिटीले नसकौँला, तर त्यो कुराहरूलाई सम्हाल्न सक्ने, फलो गर्न सक्ने र त्यो ठाउँमा चाहिँ एक्जिक्युट गर्न सक्ने सही व्यवस्थापन पनि हुनुपर्छ।
त्यो व्यवस्थापन भइसकेर घरेलु फुटबल चलायमान भइसकेको अवस्थामा फेरि पनि खेलाडीले खोज्ने वा देशले खोज्ने वा समर्थकले खोज्ने इन्टरनेसनल एक्सपोजर नै हो। त्यसका लागि नेपाली फुटबल निलम्बनमा छ, एन्फा को आफ्नो खालका स्ट्यान्ड होला, निलम्बित एन्फाको भनौँ, सरकारको आफ्नो खालको स्ट्यान्ड होला, फिफाको आफ्नो खालको स्ट्यान्ड होला। यो बिचमा तपाईँ खेलाडीहरूले फिफालाई चाहिँ तिम्रो पोलिटिकल स्ट्यान्डहरू आफ्नो ठाउँमा राख, हामीलाई कम्तीमा नेपाली खेलाडीलाई खेल्न पाउने वातावरण गराइदेऊ भन्नेमा तपाईँहरू फिफामा तपाईँहरूको अप्रोच रहन्छ?
तत्काललाई सायद आधिकारिक रूपमा हामीसँग त्यो अप्रोच नरहला तत्काललाई, तर जहाँसम्म मलाई लाग्छ अब जस्तो सुकै अवस्थामा आयो भने पनि जिम्मेवार लिएका व्यक्तिहरू अथवा त्यो सङ्घबाट चाहिँ त्यो किसिमको अप्रोच हुनुपर्छ। किनभने संसारमा प्र्याक्टिस पनि छ, अहिले देखिएको पनि छ आधिकारिक रूपमा यस्ता निलम्बन हप्ता दिनमा, 24 दिनमा, 3 महिनामा, 6 महिनामा तपाईँले भन्नु जस्तो पूर्ण रूपमा खोलिएका प्र्याक्टिसहरू पनि हामी प्र्याक्टिकल्ली देख्न सक्छौँ होइन। यो कुरामा अब दक्ष रूपमा त्यो किसिमका सोच भएका प्राविधिक व्यक्तिहरूलाई खटाउनु अथवा आफूले इनिसिएसन लिनुपर्ने चाहिँ अवस्था हो यो बेलामा। र जहाँसम्म लाग्छ उहाँहरूले त्यो गर्नुभयो भने यो अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको हामीलाई प्रतिबन्ध छ त्यो कुराहरू फुकाउन त्यति समय नलाग्ला।
त्यसमा काहीँ कतै तलमाथि यताउता दायाँ बायाँ भयो भने तपाईँहरू सचेत गराउन 24 घन्टा तयार हुनुहुन्छ?
हामीले गर्नुपर्ने जिम्मेवारीमा कुनै पनि हिसाबमा कन्जुसाइ गर्दैनौँ हामी।
हुन्छ विक्रम, अब चाँडोभन्दा चाँडो नेपालमा डोमेस्टिक फुटबल चाहिँ एकदम सही संरचनाका साथ फर्कियोस्, फर्काउनमा तपाईँहरूको रोल महत्त्वपूर्ण रहोस् र अन्तर्राष्ट्रिय निलम्बन पनि चाँडोभन्दा चाँडो अघि तपाईँ हामीले भन्नुभयो जस्तै एक हप्ता, 10 दिन, एक महिना, 2 महिनाको टाइममा खुलेर फेरि नेपाली फुटबलले सगौरव अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ आफूलाई प्रस्तुत गरोस्, तपाईँका साथीहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा गएको देख्न पाइयोस्। यो दुःखको दिनमा तपाईँलाई यो शुभकामना।
होइन, धन्यवाद दाइ। हामीले बुझ्नुपर्ने कुराको के पनि रह्यो भने अहिले जति पनि अवस्था आइरहेको छ यो सर्वविदितै छ, एक किसिमको व्यवस्थापकीय कमी कमजोरी हो। र अहिलेको मेरो कसैलाई दिनुपर्ने सल्लाह छ भने पनि हामीले फिफा एफसी जस्ता कुरा सङ्घ महासङ्घहरूसँग चाहिँ कुरा गर्दाखेरि जुन किसिमको पोजिटिभ कुरा आउला भन्ने म विश्वास गर्छु। किनकि मलाई लाग्छ जति पनि यो अहिले विवादहरू आइरहेको छ यसको एउटै कारण भनेको के हो भने हामीले गर्नुपर्ने कुरा चाहिँ यो ब्याड गभर्नेन्सलाई हामीले गुड गभर्नेन्समा कसरी लाने भन्ने कुराको चाहिँ हामीले एउटा डिसिजन, एउटा प्रोटोकल अथवा एउटा प्याथवे भनौँ न, त्यो किसिमले बनाएर काम गर्नुपर्ने अवस्था हो। मलाई लाग्छ यो सही कुरालाई governing body, international governing body हाम्रो फिफा लगायतले पनि बुझ्छ नै होला र बुझ्ने वातावरण बनाउनु पनि पर्छ। देशमा जुन किसिमको अवस्था आइरहेको छ फुटबलको, यसलाई अझ राम्रो गर्नको निम्ति, राम्रो बनाउनको निम्ति कतिपय अब यहाँ कन्ट्रिब्युट गरेका व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्ण स्टेक होल्डरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि यो दुःख लागिरहेको होला। तर सबैजना मिलेर यसमा चाहिँ एउटा सही ढङ्गले काम गर्ने हो भने यो सफल हुन्छ जस्तो मलाई लाग्छ। अब आउने दिनहरूमा नेपाली फुटबल अब आउने पुस्ताले चाहिँ सुन्दर ढङ्गले चाहिँ इन्जोय गर्न पाओस्।